ए त्यो लौरो भाँचे पनि बाबु आफ्नो श्रीमान आफ्नो श्रीमती यिनको बढेको माया हुन्छ। छोरा बुहारी छन् मेरा यति है, अरू कसैले हुँदैन। कस्तो लाग्ने मर्न भएन बाबु, अगाडि परियो। कसैलाई आउनु लागेको थिएँ बिहान भात खाएर चाहिँ गीत गाउ त भनेको, जान्न काली पार खर काटेर घर बनाऊ भनेर गीत गाएकी त बुढा त आएर के बिर्सिए त आएर बोले न्याउ बिहेका अब बेलुका कहाँ नानी, त्यो बुढासित बोलेको छैन, त्यो बुढासित बोलेको छैन, जिउ कामेको छ कहाँ नानी के छ।
गीत गाइयो, गीत गाइयो, गीत गाएको श्रीमानले बाहिर आएर सुन्नुभयो।
अन्त भात खाएपछि ऐना पारी बसेर हो दिउ बिहान गीत गाएको गीत के हो फेरि निकाल त अनि बुढाले म यतापट्टि बसेको छु, बुढा यता छन्, म भात खाएर हातहरू सेक्नु आएको थिएँ। त्यस्तो बाबु कहिलेको रमिता नि भयो, कहिले रुन पर्यो। त्यो बिहाको कुरो त के भयो र बाबु, दिनभरको पछि नै दुःख पाएँ। 3 वर्षको 6 वर्षको दुईटै छोरी बिहा त बुढा मरे। मैले बाबु त्यस्तो तेल बेच्ने खुदो बेच्ने अर्काको धानकुटी अरेर त्यो छोरीहरूलाई दुई घर दुवार दिएर बिहारे छोरीहरूलाई कोदो बेच्ने आपत। अनि उताको दुलासित बोलिँदैन थियो। यहाँ मेला पाता आयो, मुखियाको पेट तिर्न आयो, एउटै मेला परियो नि। अब न दुलो बेच तिर्न छन्, अर्को महिना तिरिए छैन कि आइयो। पानी दियो ल है कान्छा, हात नदेऊ नखाऊ भनिए। हल ल ल हाँस्या आउने जिउ कामेको छ। यो थाकाको खाटा सुताइन्थे, स्वास्नीको सङ्ग्रह चाहिन्थे। अर्काले नुहाई धुवाई कपाल फालेर जस्तो मुर्दाको दिन त्यस्तै गरेर बस्दथे। हामीले जानेको यही हातले उसका टपारा गोलैचेका पाताका टपारा दुना लाइयो। अहिले न सोह्र सल्ह सबै भित्र घर पोतियो, त्यति चोखो हरियो आफूले नुहाई धुवाई पालियो। घरको कुरा बाटैमा सुन्दा जान मन लाग्दैन। अनि के हो यो बनमा रहन्छलाई चरी चरी भए के कराउँथ्यो केही गरी, तर स्वास्नीलाई जे अरे पनि दिने, आफ्नो सद्धर्म केही छैन। त्यो कुरो राम्रो छैन। अलिअलि पहिलो खिचेकै अब बुढो कि अलिअलि कता कति दारी फुलेको जस्तो देख्छु, यसो झुक्क्याएर हेर्छु। अनि घर बुढा बाजे छ फुटेको पाक्रे, कहिले घाँस काटियो कहिले भारी गर्नु हो, त्यस्तो भनेर हुन्छ। मोटामोटी कुरा भन्ने यति छन्, यति।
एउटा पोकै छ मनभित्र, पोको पारेर राख्नुभयो। आज त पोको फुकाउने आमा छोरा भएर।
फुकाउने हो बा। मलाई 14 वर्ष दोस्रो बिहाका केटालाई 22 वर्षको फेरि आमाले दिनुभयो। दाइसिन मरेका घरै ल्याएर रोपोटमा ल्याएर दिए। अनि मैले 16 वर्षमा छोरी पाएँ। अनि पाउँदा 3 वर्षको फरक 7वटी छोरी पाएँ। अनि छवटी मुनि छोरो जन्मियो, त्यो खेर गयो। अनि त्यो खेर गएपछि छोरी जन्मिए, 7वटी भए। तिनका बा भन्थे अरे अधिकारी कान्छीले चाँद गरेर आइपुग्ने बेला भयो, तिमीहरू सुतिरहेका छौ
अहिलेसम्म उठे छैनौ।
भन्थे अरे। मेरो राजा अब त 3 दिन बस्यो भने मात्र जाने मेरो बाबा। अनि मैले पोखरा तेल पनि बेचेँ बा।
तोरीको?
ढोर्सीको खुदो पनि बेचेँ मैले। ए बेहुना लाने, स्याक्नु लाने, जताततै लाने। मैले अर्काको 20 धान पनि कुटेँ। मैले 4000 हालेर त्यहाँको 2 रोपनी 2-4 आना, उताको 1 रोपनी 9 आना, खोला छेउको 3 आना 4 आना 5 आना, त्यति जग्गा मैले किनेँ। कोदाको रोटो, भुटेको मकै त्यस्तै खाइयो नि। हर्जुर बोक्रो ल्यायो आमा मेला। अनि अर्काले एकभारी दाउरा दिन्थे, आफ्ना छोरा नभएछिन् सौता नै पैसा उतातिर लाए। उनले मारेका दाउरा हरियालाई दिएनन्। छोरछोरी त पाल्नु पर्यो। पुतलाई पुतलाई रात पर्यो कोसी त सुतलाई भन्थ्यौँ, पुतली बनाउँथ्यौँ बाबु।
ए जुम्राका?
पाखुरीका कोही हरिया कोही पहेँला त्यस्ता पात बटुल्यो।
अनि दमिनका सुजेला लुगा पनि बटुल्यो। दुला दुलै बनाउँथ्यौँ, घोचा लुगा उन्थ्यौँ, आमाको सारी सारी दिउँसो खेल्नलाई। अनि ए भित्र नचरी लाएर भान्सा मजेरिया आमा मेला गएपछि नाच्थ्यौँ। छोरा चल्दैछ, काम गरिँदैछ।
के के काम गर्नुहुन्थ्यो त्यो बेलामा?
के काम गर्यो, मकै खन्दा मकै खन्न पर्यो, खेत रोप्दा खेत रोप्नु पर्यो, गोड्दा गोड्न पर्यो, काट्दा काट्न पर्यो, सिजन सिजन गर्नु पर्यो। एउटा बुढो छ, हल गोरु छन्, त्यो बुढाले मात्रै कति गर्ने हो। यो त पिर कुरा यो मन यस्तै हो, यो मन उठाइ उठ्छ, बस्छ बस्छ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 493औं श्रृङ्खलामा आज हामीले 1979 सालमा कास्कीको हाँडीखोलामा जन्मेर 14 वर्षमा विवाह गरी रूपाकोट सिमले आउनुभएकी 103 वर्षीय दमयन्ती अधिकारी आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर हाल 5 सन्तानकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। बाल्य अवस्थामा कहिले आमा बाबासँग र कहिले दिदीसँग रमाउँदै हुर्केकी आमाको 14 वर्षको उमेरमा घरबाट अन्तै लगी त्यो पनि पाको केटासँग बिहे गरेपछि आमाको जीवनमा दुःख र कष्टका दिन सुरु भएको रहेछ। बिहेकै दिन यज्ञमा बसेको बेला केटाको अनुहार लुकी लुकी हेर्दा बुढो दारी जुगा फुलेको देखेकी आमाको त्यो बेला मनमा कस्तो भयो होला। यस्तै जीवनमा गरेका सङ्घर्षको पोको रहेछ आमाको मनमा। आज हामी त्यही पोको फुकाउने जमर्कोमा छौँ। कहिले पोखराबाट तेल ल्याई गाउँघरतिर बेच्ने, कहिले खुदो लगी बेच्ने गरेकी आमाले कहिले अरूकै घरमा 20 मुरी धान एक्लै ढिकीमा कुटेर जीवन गुजारा गरेकी आमा आजभोलिको यो जमाना, यो चालचलन त्यति मन नपर्ने बताउनुहुन्छ। 103 वर्षको यो उमेरमा पनि लौरोको सहाराले मजासँग हिँडडुल गर्ने आमा अहिले भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। मलाई नातिले धेरै माया गर्छ बाबु, जहाँ भन्यो त्यहीँ ट्याक्सीमै पुर्याइदिन्छ भन्ने आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने तर्खरमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिन कन्जुस्याइ नगरिदिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु नि।
कति वर्षकी हुनुभयो तपाईँ?
3 वर्षकी।
103 वर्षकी। ए हे, 103 वर्षकी आज दोस्रो पटक भेट्टाएँ आमा मैले। यहाँभन्दा अगाडि एकजना आमा भेट्टाएको थिएँ 103 वर्षकी।
बाबु म सानोदेखि त तिनाला कि बाबु, ढाँटेर बोल्ने होइन।
अहिले तपाईँलाई औषधि खान पर्छ कि पर्दैन आमा?
किन नपर्ने, मलाई ग्याठी छ, गानो गोला छ, बिहान यति दूर अहिले चक्कर लाग्छ मलाई। त्यसो म यहाँ फोटो खिच्दिनँ भनेको कारण त्यो हो मलाई।
ए, फोटो त हामी यहाँ बसेर हो के अरे, केही हुँदैन, बसेर हो, हिँड्न पर्दैन, बसेर आमा छोरा गफ गर्ने हो, केही गाह्रो नमान्नुहोस् है।
हजुर, होइन,
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
अहिले म केही नै खान्न बा, मेरो दुःख कुरा अब त म केही भन्दिनँ। त्यस्ता घरे मरेका कुरा अरू साध्य चल्दैन नि बाबु।
पर्दैन त नि।
आफूलाई कुन दिन ठक्कर पऱ्यो हो त्यो कुरो भन्ने हो।
ए,
कहिले घाँस काटियो, कहिले भारी गर्नु हो, त्यस्तो भनेर हुन्छ। मोटामोटी कुरा भन्ने यति छन्, यति छ।
एउटा पोकै छ मनभित्र, पोको पारेर राख्नुभयो। आज त पोको फुकाउने हो आमा छोरा भएर है।
फुकाउने हो बा।
ल फुकाउन सुरु गर्छु है त आमा। अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ तपाईँ?
म केही गर्नु सक्दिनँ बा।
103 वर्षमा पनि लौरो टेकेर मजाले हिँड्नु हुँदो रहेछ।
अब छोरा ल्याइदियो क्या मोटरसाइकलमा।
त्यहाँबाट त यहाँ हिँडेर आउनुभयो नि, मन्दिरबाट त यहाँ हिँडेर आउनुभयो।
आएँ बा। यहाँ त्यो खोला छ भने भरे नातिले टिएसी हाल्या छ, टिएसी लिएर आइज भने ठुली बुहारी आइछ, ठुली बुहारीले लिन आउँछ, नातिले लान्छ, ठुली बुहारी आइछ। ठुलो अहिले भनौँ ल बा के भने।
नातिको नाम के हो नि?
सुजन।
ए।
धेरै कुरो छ बाबु, त्यो टिभी चाहिँदैन है भनौँ। एउटा कुरो के छ, मलाई 14 वर्ष दोस्रो बिहाका केटालाई 22 वर्षको फेरि आमाले दिनुभयो। दाइसिना मरेका घरै ल्याएर रूपकोटमा ल्याएर दिए। अनि मैले 16 वर्षमा छोरी पाएँ। अनि पाउँदा 3 वर्षको फरक 7वटी छोरी पाएँ। अनि छवटी मुनि छोरो जन्मियो, त्यो खेर गयो। अनि त्यो खेर गएपछि छोरी जन्मिए, 7वटी भए। छोरो खेर गयो 5 दिनका दिन। अनि त्यसो गर्दा छोरी जन्मिएपछि दुईवटा दाजुभाइ जेठा जेठा तिनको फेर जन्मिए। अनि तिनको लागि त्यो छोरो जेठैदेखि त जेठलाई सङ्क्रान्तिदेखि त त्यो किन्दै पर्दैन। अनि त्यहाँबाट भने ल बुढा बजी जाने भए सबै ऋण खोजेर म पनि जाने भनेर 500 पैसा उठाइयो। उठाएर छोरो कान्छो दुध खाँदै थियो बाबु। गोठोभरिका फाटा थिए, बिहाउने पनि थिए। अब साउना क्यार हिँड्ने दुरी छोरीहरू थिए मेरा थिए। अनि बुढा गए, बुढा वहीँ सुतेकै ठाउँमा बित्नु भयो त। 9 दिनका दिन आए। अनि किरिया बसियो मेरो छोरो यहाँ चैनपुरमा छ मेरा अर्कीपट्टिका छोराहरू, ठुलो नातिको घर यहीँ छ। उसले उसका छोराले ऊ जेठिया छोराले किरिया अरे बुढाको। अनि चुट्नी र पिट्ने यताउति अरे कुराको कुरो अरे अरू सानो भाइहरू बाबालाई नै अर्यो। अनि ठुलो छोराको बिहा ऊ 402 वर्षमा पेटमा पत्थर यति जमेर दिल्ली लगे, कहाँ लगे, खोला जाऊ घर बेचे, 7 लाख पैसा नि हराए, छोरो पनि गयो। 6 महिना केही नखाइकन। 3वटा नातिहरू छन् अहिले, नातिहरू दुईवटा अठरिया छन्, एउटा नातिहरू टिएसी चलाएर भित्र बाहिर छ। ठुलो छोराले पोखरा बिहार्यो, खोइ राणाकी नाति नै के हो बाबु, अरू छोरी पाइछ ब्याङ्का जाइ रातो ब्याङ्का राम्रो छ बाबु, कान्छा छ। अनि मैले बा जर्नलका धान पनि बोकेको थिएँ, छोरी उठाउ अतारिया जर्नलका धान नि बोकेँ, अर्काका धान कुटेर मैले यहाँ 4000 पैसा हालेँ।
खेत किन्नुभयो?
चैनपुरका महाजनहरूका धान, रूपकोटका महाजनहरूका धान यहाँ चैनपुरमा राख्ने, ती धान लए, गामाका बिछुरी धान भरेर तुलसी बुढा अहिले मरे, ती बुढाकाटो भगाइ थापेर अरे म रातभरिमा पोखरा यी अहिले मरे सागोटा र त्यहाँ घर हुने बाबुको भाइ, ती तिनका भाइ मरे, तिनका बा भन्थे अरे अधिकारी कान्छीले चाँद गरेर आइपुग्ने बेला भयो, तिमीहरू सुतिरहेका छौ
अहिलेसम्म उठे छैनौ
भन्थे अरे। मेरो राजा अब त 3 दिन बस्यो भने मात्र जाने मेरो बाबा अचेल मान्छे कस्तो हुन्छ भन्यो बाबु, म डराएका छन् किन रौसी खान्छु त। हेर बाबु आज तिमीले यस्ता त खाने भने तिमीले खाएको छैनौ, तर त्यो रातो किन लाउनु पऱ्यो के मैले भनेको दुःख। अनि मैले पोखरा तेल पनि बेचेँ बा।
तोरीको
रुपियाँ चौथाइ।
ए कतिलाई रुपियाँ पर्थ्यो एक लिटरलाई, एक मानालाई?
मानाको चौथाइको मानाको रुपियाँ।
मानाको रुपियाँ। ए त्यो तेल कहाँबाट ल्याउनुहुन्थ्यो नि?
त्यस्तो अरे। र पोखरा त लाने रूपकोटमा।
ए वहाँ त टिनमा बोकेर जाने अनि वहाँ गएर बेच्ने। ए
ढोर्सीको खुदो पनि बेचेँ मैले। ए बेहुना लाने, स्याक्नु लाने, जताततै लाने। मैले अर्काको 20 धान पनि कुटेँ। मैले 4000 हालेर त्यहाँको 2 रोपनी 2-4 आना, उताको 1 रोपनी 9 आना, खोला छेउको 3 आना 4 आना 5 आना, त्यति जग्गा मैले किनेँ।
तपाईँले गरेको कुरा फेरि म कुराकानी गर्छु है। तपाईँ जन्मेको कहाँ हो नि?
हाँडी खोला
हाँडी खोला। त्यो जन्मेको घर कस्तो थियो नि त्यतिखेर?
घुमाउने।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यतिखेर सौताने आमा थिइन्, सौताने बा पनि थिए, पछि छुट्टिए।
तपाईँकै आमा हुनुहुँदैन थियो?
आमा थिइन्, आमा
सौताने आमा र तपाईँको आमा सँगै बस्थे कि छुट्टा छुट्टै बस्थे?
सँगै बस्दा थिए, पछि छुट्टिए।
ए, भनेपछि तपाईँको आमातिर छोराछोरी कतिजना हो?
मेरो मतिर एउटी बहिनी छ अनि म छु।
दुईटा छोरी। सौताने आमातिर नि?
सौताने आमातिर एकातिर दियोरका 3 भाइ, मेरी जेठी बुहारी अर्की आमाका छोराको त्योतिर 6 भाइ।
अनि बा चाहिँ सौताने आमातिर बस्नुहुन्थ्यो कि तपाईँको आमातिर बस्नुभयो?
सौताने आमातिर बसे, उता पछि छोरा जन्मिए नि।
भनेपछि अब आमा एक्लै हुनुभयो, दुईटा छोरीलाई लिएर आमाले हुर्काउनु भयो तपाईँहरूलाई। त्यो आमाले तपाईँहरूलाई हुर्काउन गरेको दुःख के के देख्नुभयो नि त्यो बेलामा?
के देख्ने बाबु, दाईहरू देशमा गए, उहीँ मरे। श्री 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 श्रीलाल ढकाल भनेर चिठी आउँथे, श्रीराम बाको नाम ल्याउँथे। अनि दिनिया मरेका आएका गाई गोठा मरेका ठुल्लाई एउटा दाइ आएका करापुवा ठाटिया सुतेका हैजा छ यता भनेर तै मरेछन्। दाइहरू त्यसो मरे। मेरी आँखा छोरा भ्याएर दिएन। अर्की आएको छ भाइ छ, एउटा दुईवटा छोरा हुन्, कान्छा भाइ मऱ्यो, ठुलो भाइ नि अहिले मऱ्यो।
तपाईँ सानो हुँदा तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के बनाउने भए, कोदाको रोटो, भुटेको मकै त्यस्तै खाइयो नि। हर्जुर बोक्रो ल्यायो आमा मेला। अनि अर्काले एकभारी दाउरा दिन्थे, आफ्ना छोरा नभएछिन् सौताने पैसा उतातिर लाए, उनले मारेका दाउरा दिएनन्, छोरछोरी त पाल्नु पर्यो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
के लाउने बा, के
सानो हुँदा, बच्चा हुँदा
के लाउने, झुम्रा झुम्री खोइ त्यस्तै थाउना छरा हो त घर। अनि बडा बडा थाउना क्यारेर बनाए, त्यता ओढियो, त्यता आँटो झिकेका घर हुर्कियो, दुई ऋतु आगो बसाल्थे।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँको बेला?
खेल्ने कुरा पुतलै पुतलै रात पऱ्यो कोसी त सुतलै भन्थ्यौँ, पुतली बनाउँथ्यौँ बाबु।
ए, झुम्राका?
पाखुरीका कोही हरिया कोही पहेँला त्यस्ता पात बटुल्यो। अनि जमिनका सुजेर लुगा पनि बटुल्यो। दुला दुलै बनाउँथ्यौँ, घोचा लुगा उन्नथ्यौँ, आमाको सारी सारी दिउँसो खेल्नलाई। अनि ए भित्र नचरी लाएर भान्सा मजेरिया आमा मेला गएपछि नाच्थ्यौँ। गयो दिन त बाबु।
गए।
त्यस्तो दुःख अरियो राजा, दुःख भन्ने हो नि।
आज आफै 103 वर्षकी हुनुभयो तपाईँ, लाउनुभयो।
लाए।
यो उमेरमा आफ्नो आमाको याद आउँछ कि आउँदैन नि आमा?
किन आउँदैन त्यो बा, आउँछ नि।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ आमाको?
आमाले मौरी बेसीमा काउनो गोड्दा गोड्दै यसरी उड्कुसी मार्दा मार्दै आमा नछुनी भइदिन्। आमाले यत्रो डल्लो फालेको त्यो पनि सम्झन्छु। 90 सालको भैँतालामा ज्वरो थियो, कान्छा जीवा मुखिया थिए, यसरी बसेका थिए। डोर्याएर गएका त म कसरी थिएँ, माइली र म ट्याप्पै खाम समाम थरर भयो, तेन्जुली मकै खसेको पनि सम्झन्छु।
अरू मान्छेलाई केही भयो कि भएन त भूकम्प आएर?
आमा भन बा भन, केही
अनि घरहरू भत्कने ओर्ने त्यस्ता केही भयो कि भएन त गाउँतिर?
भन भन बा भन।
ए।
राजाको दरबार भत्कियो भने अब त कहीँ केही भएन, सुनिएन क्या अरे। कता दिउँसो गरल लाएर डिया ड्याड्याएर ढुनु कराए, 14 वर्षकी भ्याएर दिएथे। यो माइत पनि बिग्रियो, घर पनि बिग्रियो बाबु।
अलिअलि हुर्केपछि अलिअलि काम गर्न सक्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि माइतमा?
त्यही कोदो पनि दगुर दगुरी पानी बोक्ने, वन जाने। अब दसैँमा कुरकुरे घाँस काट्यो यता हँसोतिर पाखा आएर दाइ दिदी बहिनी म माइली दिदी आमाका नि पाँचवटी छोरीहरू, कोही दिदीलाई भँगेरा दिएका 5 वर्षमा बिहारेर भिन्न देशमा गएका।
ए।
अनि त्यहाँदेखि माइली दिदी साइली म कान्छी बहिनी गयो, कुरकुरेका भारी यति यति ल्याइदियो। आमा र दाईहरू त खसी काटे, नौदुर्गा थाप्थे। हाम्रो बाका पालैदेखि त विद्यपाठ ठहर्थे। हाम्रो बाले विद्यपाठ ठहरी कहिल्यै खाएनन्, सिरी चन्दन घोटेर सरले टिको लाइन्थ्यो, त्यस्तो गर्थे हाम्रो बाले। अनि ठ्याक्क अहिले मरी भाइले नि चिना बनाउने, ज्योतिषी हेराउने, बाको ठ्याक्कै समायो। मेरो दाइहरू सानो गए चारसके
तपाईँको बेलामा त्यहाँ पढ्ने चलन थियो कि थिएन नि?
थिएन बा। उनियाको सेसको, छोरीको सेसको खरी, रातो माटो पातिया त्यस्तो दलेर लेख्थे।
तपाईँले नि लेख्नुभयो त्यसरी?
हामीले लेखेनौँ, हाम्रा दिदीबहिनीले लेखिएन।
उही छोराहरूले मात्रै लेखे? ए,
दाईहरू गइहालेका देशमा अलिअलि पढेर।
त्यसरी छोरा मान्छेहरूले लेख्दाखेरि त तपाईँलाई पनि म पनि लेख्न पाएँ, मैले पनि पढ्न पाएँ भन्ने सोच आउँथ्यो कि आउँदैन थियो?
के हो के हो तँले पढेको के थाहा थियो, कसलाई थाहा थियो बाबु? मेरै छोरीहरू जगन्नाथ गौना छ, त्यसले दुलै अर्कै केटी छ पल्किएछ, दुरी दुलै उठाउँदैन, त्यसले रूपकोटको मैदानमा पढाएको। मेरो छोरीहरूले अर्काको लयो अरे बहिनीका छोरी 6-7 वटी जान्न मामी भनेर गइदिएनन्। अलिअलि उनीहरूले घडी हेर्ने, अलिअलि पैसा चिन्ने मेरो छोरी अट्छन्। पोखरा कुडारमा छ उसले पटक्कै चिन्ने पढ्दैन।
14 वर्षमा कसले मागेर बिहा भएछ तपाईँको सौतामाथि?
मलाई सौत मरे कि बुढा बर्मातिर गएर आएका, झर्केलो छोरो छोरीको बिहा माग आएर माझीको नाम मुखियाका छोरालाई दिएका। मेरै भगराका भिनाजुले मेरो गुठीको हेर्छ यहाँ, गुठीको हेर्छ हामीलाई तिम्रो पनि 90 सालका जात मेरो बाजे झुम्सा जागिर खाइँदछन्। बडाले डिट्ठा बिचारीहरूले दुडा मिलेछन् र उसलाई बुढी बजारको उता ढोरीतिर त्यो खानेलाई सानो काजीका बाबा यहाँ पारेछन्, तिम्रो पनि काटेछन् गुठीको हेर दर्ता रहँदैन, तिनै रोपनी पुग्या होइन। त्यो मेरो माइला जातको छोरा 3 रोपनी छ, मेरो 3वटा छोरालाई ती 1 रोपनी छ, 1 रुपियाँ 8 मुरी लानुभयो अहिले।
कसरी बिहा भएको थियो तपाईँको बिहा हुँदा?
अनि भन्दैछु उहाँ दाइ मरेछन् बाबु, यहाँ भिनाजुले यत्रो त गुठ्यो छ, ढाबा छ, गामा छ, जलाइदिएन आदि घर चाहिँ चाहियो, आँगना जग्गा लाउन भएन सासू भनेछन् र तेरै मेरा माइला र छोरी सानाकीका छोरालाई भ्यारेका दाइ बर्मातिर गए हराए। तिनै भाउजूकी आमा जेठानी मेरी माइली जेठानी गएर आमा छोरी आमासित बात मारेछन् र मलाई लिएर आएर अनि मेरै अमाजुका घर मैदान मुनितिर मलाई कुरा मिलाएछन् र भएर त भिनाजुनी गएर आमालाई उतार बोलाएर अनि अमाजुको आँगना भ्यारेका हुन् बाबु। भ्यारेका बाँडेको घर थियो।
भनेपछि तपाईँलाई घरबाट कहाँ जाने भनेर लिएर आएको थियो नि?
मलाई त्यति नै भाउजू कहाँ जाने भनेर खुसी भएर आएँ नि।
तपाईँलाई बिहा भन्ने थाहा थिएन?
यहाँ दिदी पनि होइन के अरे भगेर उहाँ भाउजू होइन, भाउजूको माइत
भनेपछि त्यसरी अरूका घर ल्याएर बिहा भयो अमाजु कहाँ।
अमाजु कहाँ।
त्यो अमाजु कहाँ ल्याएर बिहा गर्दा धुमधामले गरेका थिए कि सामान्य तरिकाले बिहा गरेका थिए?
सामान्य तरिकाले हेरेको थिएँ।
ए
एउटा भौकुरो ओझा थिए, जिउने बुढो भन्थे त्यो दमाईलाई, घरतिर कन्ना बोकेको थियो। मेरो बुढा ससुरा थिए, यो चैनपुरको अर्कोपट्टि छोरो शालिग्राम मऱ्यो, सानै थियो, छ मान्छे मोही बोकेर गएको थियो। मलाई ल्याएर आँगना राख्दाखेरि मैले बिर्सेको छैन। अनि त्यहाँबाट बाँडेको घर थियो, अर्को वर्ष घर बनाइयो।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि तपाईँले?
ए चार गुनियाको पोसाकीको गुनियो, अनि ढाकाको पड्का, अनि ढाका, अनि त्यहाँ गोबानको फरिया भन्थे, त्यही च्यातेर नि दिदीबहिनीलाई बाँडेर लाउनु पर्ने, सिन्दुरे पनि दिदीबहिनीलाई बाँडेर लाउनु पर्ने, आफैले लाउनु पर्ने।
अनि तपाईँलाई ल्याएको ठाउँ कहाँ हो? त्यो श्रीमानको घर भएको ठाउँ त्यतिखेर?
यसो यसो उता भन्ने अमाजुको आलिए त हाम्रो
ए उही नजिकै नजिकै हो।
नजिकै बुढाले धानै राखेका गामाका राति राति कुट्न ल्याउन अमाजुकै
ए तपाईँ त 14 वर्षकी हुँदा तपाईँको श्रीमान कति वर्ष आउनुहुन्थ्यो नि?
22 वर्षको फेरि भन्थ्यो क्या अरे।
ए, तपाईँ र श्रीमानको उमेर 22 वर्षको फरक भनेपछि श्रीमान त पाका हुनुहुँदो रहेछ।
आज माठो माठो यो वर्षको फरक भए पनि 21 वर्ष त 16 वर्षमा छोरी छोरी जन्मी, 15 वर्षमा घर बनाइयो, 14 वर्ष बिहा दियो।
त्यो तपाईँलाई त अन्त बिहा भनेर थाहा नभइकन घरबाट ल्याए, अन्त ल्याएर बिहा गरे। त्यो अन्त ल्याएर बिहा गर्दै त मन कस्तो भएको थियो नि, कति दुखेको थियो नि तपाईँको?
खोइ अब दुख्यो नि बा, दाईहरू मरेका छन्, बुढो कि अलिअलि कता कति दारी फुलेको जस्तो देख्छु, यसो झुक्क्याएर हेर्छु। अनि घर बुढा बाजे छ पुटेर पाक्रे, त्यही जेठा बाजे मरे। अनि 15 गतेदेखि त छोरी जेठा मरेका नामले बाजे 15 दिन मलबस बार्न पठाए। अनि 15 दिनका दिन दिदी र तिनै जेठानीको छोरी लिन गए। लिन गएर अनि भ्यान राति त फाल्छे त हर्को बुढीहरूले पकाएका, यता त चुडा पकाएका, सुतेर कुरा सुनैछु। यतिखेर मरे, बेलुका सागर लए, मलामी पाइएन हुन त काका, हामीलाई त फोन थिएन क्यारे। अन्त लिन आएका, भोलि त यहाँ नभई नुहाउन जान पाउँदैन भनेर भनेर मेरमेरा उठेर स्याउनुतिर आइयो। मैले भात भात खाइनँ।
त्यो श्रीमानको घरमा उही ससुरा, श्रीमान र अरू को को रहेछन् त्यतिखेर तपाईँलाई ल्याउँदा?
एउटी छोरी थिए माझी कुना दिएको।
जेठीतिर कि?
हजुरबा मऱ्यो भनेर बोलाएका आइहालेखेरि चाहिँ म नाली अघेर नत्र थिएन।
अरू सासू पनि हुनुहुन्न रहेछ?
बुढा र म त्यही झरीको छोरो, बाजे त मरिहाले, तिनजना।
छोराको उमेर कति भयो, कति थियो तपाईँलाई बिहाएर ल्याउँदा?
छोरो मभन्दा 3 वर्षले कान्छु,
ए, तपाईँ 14 वर्ष भनेपछि उहाँ 11 वर्षको हो।
छोरी मभन्दा 2 वर्ष जेठी हो।
ए ए
उसको नाम नि दमन्ती हो। खलिबा त्यो बिहाको कुरो त के भयो र बाबु, दिन भएको पछि नै दुःख पाइ। 3 वर्षको 6 वर्षको दुइटै छोरी बिहा त बुढा मरे। मैले बाबु त्यस्तो तेल बेच्ने, खुदो बेच्ने, अर्काको धानकुटी अरेर त्यो छोरीहरूलाई दुधी घर दुवार दिएर भ्यारे छोरीहरूलाई, कोदो बेच्ने आपत। अनि ठुला छोराको बिहा गरेपछि 12-13 हजार लाखो सुन मेरै थिए, मेरो के लगाइदिए। अनि ठुली बुहारी म रात पनि नसुत्ने काम थियो, नौमरी कोदो नि बनाइयो। यहाँ गौनालाई बुद्धि सारलाई दिए कि मेरी छोरी छोरो हराइदियो, न माबाटीलाई मारियो एउटा छोरो, बाउ पनि मरे, दुडी बहिनीहरू छन्, कहाँ लडेर मारे कि कहाँ बिए पास गरेको।
त्यो बिहा गरेर आएपछि क्या आमा, बिहा गरेर आएपछि तपाईँ त उहाँ मादिपारी, उहाँ माइत उता भयो हाँडी खोला।
माझीपारी होइन, यसरी हँसपुट्ट झर्न पर्छ।
ए तलपट्टि। ए म त्यता गएन, उही नाम मात्रै सुनेको, गएन क्या म।
यतै पर्छ।
ए भनेपछि त्यहाँ माइतमा 14 वर्षसम्म हुर्कनु भयो। अब त्यो 14 वर्षमा श्रीमानको घर अब कोही छैनन् त्यहाँ है?
त्यहाँ त्यो 14 वर्ष यसो हो बाबु, भएर भिनाजु लाउरे, दिदी एक्लै, दियोरहरू तिनवटा थिए छुट्टिए, माइला मरे, कान्छै नजर ठुलो होइन बाहिरै 5 वर्षमा भ्याएर अर्का घर ल डोली उल्याएर छन्। दिदीले पिर्का होइ अरे भन्ने उनका नाति छोरा भन्दैछन्। अझ धेरै जस्तो दिदीकै पनि बसियो, आधी जस्तो बसियो दिदीले साथीहरू।
ए उही एक्लै भएको हुनाले।
दिदी एक्लै।
त्यो श्रीमानले पठाउनुहुन्थ्यो कि तपाईँ आफै जानुहुन्थ्यो?
ए बिहा नगर्दै बिहा रहेछ नि त छोड्न पाइयो।
ए बिहा नगर्दै? ए बिहा उही माइत आउँदाखेरि दिदी कहाँ बस्ने आधा, आधा उता आमासँग बस्ने।
साई खोला त भैँसी किनेर ल्याएको बुढाले देश हटाएर 6 माना दुध दिए दिने, न त भैँसको साँडे भुँडी नभरी दुधै नदिने। अनि गोरु पनि ल्याएर छन्, तारे गोरु, त्यो गोरु भन्छु जोत्दाखेरि बस्ने, त्यो त हन्ना र बिहोरियो बाबु। अनि उनताका दुलासीलाई बोलिँदैन थियो, यहाँ मेला पाता आयो, मुखियाको पेस्टिना आयो, एउटै मेला परियो नि। अब न दुडो बेस्टिना छन्, अर्को महिना तिरिए छैन कि आइयो। पानी दियो ल है कान्छा, हात नदेऊ नखाऊ भनिए। हल ल ल ल हाँस्या आउनु जिउ कामेको छ।
डरले लाज लाग्ने भन्नुहुन्छ क्या आमाले, श्रीमान भित्र गए म बाहिर जान्थेँ, श्रीमान बाहिर गए म भित्र जान्थेँ, देख्ने बित्तिकै सातो जान्थ्यो, डराउँथेँ भन्नुहुन्छ क्या मलाई आमाहरूले।
हो त नि, परेकाले जान्न त त्यसो हुन्थ्यो। अनि कान्छा जेठानी छोराले भन्यो एक दिन, जेठानीका बा छोरा नभएर छोरीका आएर बसेका थिए। त्यो कर्ने मुर्दा उँधो गयो, करहरू क्या नाम गयो नानी, अब काम गरेर बस, खाजा फाजा खाऊ, उसलाई नि राखिदेऊ, छोरो त गोठा बस्छ के अरे यही भएपछि भने। अनि त्यो कान्छो छोरो जेठानीका यसो जामा खेतमा पाखो पनि थियो जानेले, यतिला कसैलाई आउनु लागेको थिएँ बिहान भात खाएर चाहिँ गीत गाउ त भन्यो। जान्न काली पाएर खर काटेर घर बनाऊ भनेर गीत गाए कि त बुढा त आएर के बिर्सिएन त आएर बोले न्याउ बिहेका, अब बेलुका कहाँ नानी, त्यो बुढासित बोलेको छैन, त्यो बुढासित बोलेको छैन, जिउ कामेको छ कहाँ नानी के त।
गीत गाइयो, गीत गाइयो, गीत गाएको श्रीमानले बाहिर आएर सुन्नुभयो।
अन्त भात खाइहाल्छ र मैना बारी बसेर हो बिहान गीत गाएको गीत के हो फेरि नि गाउ त अनि बुढाले। म यतापट्टि बसेको छु, बुढा यता छन्, म भात खाएर हातहरू सेक्नु लागेको थिएँ। त्यस्तो बाबु कहिलेको रमिता नि भयो, कहिले रुन पर्यो, अब के भनौँ खै
14 वर्ष बिहा भएर श्रीमान कति वर्ष बित्नुभएको? तपाईँ कति वर्ष हुनुहुन्थ्यो श्रीमान बित्दा?
भयो होला नि 60 र 7 वर्ष जानु हो कि।
होइन होइन, तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म कतिको भएँ, कान्छो छोरो 3को थियो, 3 वर्ष 50 पूर्ण 3 वर्ष छँदा कान्छो छोरो जन्मिएको।
तपाईँ 50 पुग्न 3 वर्ष हुँदा। ए
50 वर्ष पुग्दा जन्माउँदैन हाम्रो कान्छो त 3 वर्ष अगाडि जन्मियो भन्थेँ क्या मैले अपरिचित।
श्रीमान हुँदाखेरि त अब कमसेकम श्रीमानको आड भरोसा हुने भयो, श्रीमान हुनुहुन्छ भन्ने आधार हुने भयो, माया ममताका कुरा हुने भए होइन, केही गाह्रो पऱ्यो भने श्रीमानलाई भन्न पाइयो आफूले है।
पाइयो पाइयो पाइयो
श्रीमान नबसे त केही भन्न पाइएन, अनि एक्लै भइयो।
पाइएन। ए त्यो लौरो भाँचे पनि बाबु आफ्नो श्रीमान आफ्नो श्रीमती यिनको गरेको माया हुन्छ। छोरा बुहारी छन् मेरा यति है, अरू कसैले हुँदैन।
ऐ भन्नुभयो नि, मैले तेल पनि बोकेँ, यति मुरी धान पनि कुटेँ, सबै भन्नुभयो।
भन्ने हो भन्ने हो।
त्यो बिहा गरेर आएर श्रीमान हुँदाखेरि गर्नुभएको कि श्रीमान बितेपछि गर्नुभयो ती कुराहरू
श्रीमान जर्नलका धान बोकेर बुढा पनि गए।
बेच्न?
पड्का ल्याउने गएका, 15 पाँचको 5 ओहोर दिएको थियो, पड्का ल्याउने भनेर। अर्को दुःख कति थियो नि, अब पैसा धेरै पर्दैन थियो, घिउ त गाग्रा घिउ 4-5 रुपियाँ 6 मानाको पाकिन कसौनिया घिउ लिएर गएर 2 धानीको ताउलो, 2 धानीको गाग्री, कसौडी, डाडु पँदा अङ्कारा ल्याएका बुढाले कुरुन्तै। अनि छोरो अब छोरो पाउँचे दिनपर्छ भनेर छुट्टियो यहाँको छोरो, ताउलो यसलाई पऱ्यो, गाग्री हामीलाई पऱ्यो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले 7 वटी छोरी, त्यो 3 भाइ छोरा
जन्माएकै 10वटा, अनि हुर्काउन नि 10वटै हुर्काउनु भयो।
सबै हुर्काइयो। 6 मुनि जन्मिएको छोरो 5 दिन पालेर गयो।
भनेपछि अहिले 9वटा छन्।
अहिले कति छन्, 4 छोरी छन्, एउटा छोरो छ।
ए अहिले त 5जना मात्रै हुनुहुँदो रहेछ। त्यो अरू 5जना चाहिँ बिहादान गरेपछि खेर गएका कि सानो?
अरू एउटी 16 वर्ष, एउटी 16 ह्याउदा दिएकी 16 वर्ष, माइली छोरी 40 वर्ष, उसको दामादै छन्। अनि कान्छी छोरी एउटी छोरी र 2 भाइ छोरा छन्, दुईवटा छोरा अठरिया छन्, छोरी तल्लो गाउँमा हो। अरू
त्यो छोराहरू पाएको चाहिँ 7वटा छोरी पाइसकेपछि पाउनुभएको छोराहरू?
पछि आउनु।
तपाईँको पालामा तपाईँलाई त अहिले भन्नुभयो सौता बितेर सौताका छोरछोरी हुर्काउन पनि भनौँ, उनीहरूलाई हुर्काउनु पनि भयो, श्रीमानलाई श्रीमती चाहिएर पनि भयो, बिहा भयो तपाईँको, सौतामाथि पर्यो भनौँ न।
छोरछोरी त हुर्किएका हुन्छ, छोरछोरी हुर्काउनु परेन।
जस तपाईँलाई सौतामाथि बिहा गरे, तपाईँको बेलामा अर्को के चलन रहेछ भने छोरी छोरी पाएपछि पनि फेरि अर्को बिहा गर्ने चलन रहेछ क्या फेरि श्रीमानले। तपाईँलाई कहिले 7वटा छोरी पाएपछि श्रीमानले म अर्को बिहा गर्छु भनेर भन्नु है भन्नु भएन?
त्यो बुढालाई कसले दिने हो? म त अलिअलि दारी फुल्याएन अनि म त यता त्यो सबैले गुरुङकी तरुनी भन्थे मलाई। यहाँ गुरुङ छ, चुचेको काम छ नि भोटमा। केटी खोज्ने राम्री झलझलाउँदै त्यो बुढाले कहाँ पायो, यता पाखुरा खेत लाउँदा जेठा ढाउटो बनाउँदा त दौडा छोड्ने सबै। त्यति थिएमा अनि आएर बिहा त्यो बुढाले।
तपाईँको बेलामा त 10वटा सन्तान जन्माउँदाखेरि क्या आमा, तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन् नि त्यो बेलामा?
आएन बा, छोरा चल्दैछ, काम गरिँदैछ।
के के काम गर्नुहुन्थ्यो त्यो बेलामा?
के काम गर्यो? मकै खन्दा मकै खन्नु पऱ्यो, खेत रोप्दा खेत रोप्नु पऱ्यो, गोड्दा गोड्नु पऱ्यो, काट्दा काट्नु पऱ्यो, सिजन सिजन गर्नु पऱ्यो। एउटा बुढो छ, हल गोरु छन्, त्यो बुढाले मात्रै कति गर्ने हो?
अनि त्यो सुत्केरी भएर सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
के हुने हो एउटा गुन्द्री, के हुने हो? छोरा अलग हुने हो, यसरी हालेर सुत्नु परेन।
अनि सुत्केरी भएको बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
झोल भात घिउ मासु खाइँदैन। हाम्रा बुढा मासु खाँदैन थिए, हाम्रो छोरछोरी मासु खाँदैन, हाम्रो छोरीहरू खाँदैन।
ए।
माइली छोरी नखाइ मरी, ठुली छोरी नखाइ मरी, यहाँ गाउनु लागि अर्काले पकाउने भएन, ज्वाइँ पनि जानु हो, छोरो हरायो, अहेर हराएको छोरो, उसले ऊ भौतिक जति छ कहिले पनि नखाए।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
एक महिना डेढ महिना त्यसरी।
अनि त्यो सुत्केरी भएर कुना बस्या बेला के के बार्न पर्थ्यो नि तपाईँको बेला? छोइ छिटो के के गर्ने?
के गर्छ छुन हुँदैन थियो नि, केही मान्छेलाई छुन हुँदैन थियो, पोखरा जाने रीत थिएन। पासी त हामी त अलग्गै हो, नछुने त भगाले बेरेर राख्ने हुन्। 4 दिन 4 दिन नुहास्नु पर्यो, सिरीको तपाईँको मुख देख्ने हो। अहिले अर्जुन त्यस्तो।
त्यही सोधेको क्या, तपाईँले तपाईँको पाला त्यो भोग्नुभयो, अब अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
ए
अहिले दुई जुकी भएपछि काम गर्दैनन्।
यो थाकाको खाटा सुत्दैन्थे, स्वास्नीको सङ्ग्रह चाहिन्थे, अर्काले नुहाई धुवाई कपाल फालेर जस्तो मोर्चाको दिन त्यस्तै गरेर बस्दथे। हामीले जानेको यही हातले उसका टपारा गोलैचेका पाताका टपारा दुना लाइयो। अहिले न सोह्र सल्ह सबै भित्र घर पोतियो, त्यति चोखो हरियो, आफूले नुहाई धुवाई पालियो, खाटा सुत्दैन्थे। त्यो आइमाको सग्रह होइन, आइमाको मासु सासु खान्थे, त्यति अलि सुतेर पानी छोइ छैन भने बुढाले छुन दिँदैन्थे, आफै झन्ना हालेर नि अर्थे, उब्रेले लाउँथे दुना टपरा र नेरुवा अर्थे। उनीहरूको यति सिधा यता टपरा दुना पनि चाहिँदैन थिए। हाम्रो पाला सहिलो थियो। अहिले त बाबु ढोका लिए पात ल्याए, दुना नि कति चाहिने हुन्, त्यो केहीको साथी पनि छैन, कोहीले कपाल फाल्छ कोहीले फाल्दैन। अस्ति हाम्रो माइलो नातिलाई अनि त्यहाँ जगियामा कस्तो हो, बसे केरा भात ओछ्याएर बस्ने, न अर्को छ नभए अझ अनका गलैँचा लौ,
त्यही त,
के सर त नि हो।
अहिले त देखाउनलाई मात्रै गरे जस्तो भएछ।
ए अँ म भन्ने त उब्रे त रिसाउँछन्। मेसैलाई तर्पण पानी दिने, घरकालाई दिइसक्ने, अनि आमाका माइतीलाई दिने, दिदीबहिनी दिने, अनि आमाका माइतीलाई दिने हो। बाबुआमा दिए के दिए 12-13 खान यता दिने, उनलाई अर्का जान आतुरी हो।
अहिले त नाम नसम्झने भयो, ल सम्झनुहोस् है भनिदिए भयो, मन मनै सम्झिनुहोस् म गर्दै जान्छु भनिदिन्छन्।
पानी त अङ्खारा दुई भाँडा जाने छ अङ्खारा, त्यो अङ्खारा दिइरहनु पर्थ्यो। अचेल त यति पनि हुँदैन तर्पण पानी दिने पानी।
त्यही भएर अहिलेको कुरा गर्छु क्या आमा म।
ल
अहिले अब अहिले छोरी बुहारीहरू त्यो सुत्केरी हुँदा थोत्रा गुन्द्रीमा पनि सुत्दैनन्, बकाइदा बिस्तारा सुत्छन्, बार्ने चलन सबै हराइसक्यो।
अँ
सुत्केरीबाट अम्केसी न्वारन गरेपछि पानी सोसिने 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। यस्तो यस्तो देख्दा कस्तो लाग्छ नि आमा मन?
यो जब बोक्यो भने पानीको गाडी उचाल्दैन, हामी त ढिका टिका 4-5 वटी चार पारेर राखिन्थ्यो।
उचाल्दैनन्।
क्यारे अरू त नि यति लामो गामिसको पराल पराल त हामीले भोकिएन बाबु, गामै थियो त्यो खेत। पराल त यहीँ त्यो खुवाएर धेरै भए बेचेर जाने हो।
ए
दुःखले पनि धान कोदो मजाले बनाइन्थ्यो। उनीहरूको खान्थे घिउ र दुध जति खाए नि पाइन्थ्यो बाबु।
त्यही खाएर त 103 वर्षमा पनि लौरो टेकेर हिँड्न सक्नुभयो त नि। ल अब अहिलेका बाँच्ने 103 वर्ष।
अहिले त यता बुढी छन्,
मेरो हेर्नु न कति ठुलो भइसकेको छ। त्यो भनेको रोग हो।
ठिकै छ बाबु। यतिको यहाँ न बढ्यो भने रोग हो, यतिको त चाहिन्छ अचेल यता।
अहिलेका छोरी बुहारीहरूले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त मैले नै यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि आमा?
आउँदैन बा, आउँदैन। किन आउँदैन? आफ्ना दुला दुलाई होइन्थ्यो, छोरछोरी सुताहरू। अहिले लाजा कुरो छटाको कुरो होइन है बाबु, संसारको चल्ती चल्ती अहिले आमा छोरा मात्रै होइन्छ बाबु है। त्यो बुढो भए पनि कतिखेर आउला त नि, भोगा होला भन्ने हुन्थ्यो। होइन छोरछोरी रोए मेला लागि यसै लाइन कतिखेर आउली भनेर त्यो बुढाले कुर्थ्यो। अहिले छोरा बुहारीले कुर्छन्, धानका पकाइ लडेका छन्, 3 चौथाइ भात पकाए पुग्छ, धानका पोहोर लडेका छ, अहिले मुसीका लडेका छन्। अब आउने बेला भयो।
अनि के आमा, अहिलेका छोरी बुहारीहरूले त्यो बाहिर निस्कँदा बार्न छोडिसके, सुत्केरी हुँदा बार्न छोडिसके, यस्तो देख्दा कस्तो लाग्छ नि आमा मन?
कस्तो लाग्ने मर्नु भएन बाबु, अगाडि परियो यहाँ लेखेको। अहिले
तपाईँलाई त्यो 10वटा सन्तान जन्माएर ती सन्तान हुर्काउन कतिको गाह्रो भयो नि आमा तपाईँलाई?
गाह्रो भयो नि बाबु, तर गाह्रो भयो। कोर्का मकैको फुल राखिदियो, आँगना घुमाउने घर ठुलो बनाए बुढाले, अब चाक्लो बनाए, अनि रिङ पिँढी पिँढी होचो होचो बनाए, अलि बल्यानी नजाने बनाए, अनि खोर बनाए, तैँ मकैका फुल तैँ रोटो सोटो राखिदियो, तैँ भुल्थे।
कहिले कहिले माइत भागेर जानुभयो जानु भएन नि? माइत जाँदाखेरि
भागेर गइएन बा, गएन आउन पऱ्यो किन जाने, मलाई त्यस्तो बुद्धि आएन। पहिले पहिले बुढाले हौ गाए, अनि हाम्रा माइली दिदी मरै थिइन्, मेरो पेटमा केही छैन बाबु, म भनिदिन्छु कोही छैन। अनि उहाँकाले छोरिया कान्छियाले दिदी मरी बा त पाकालाई नि परिस् कि भिनाइसित जान्छेस् पनि भने। भनेपछि म अह ए यस्ता पो रहेछ पहिले दिने, अहिले मलाई जा भन्ने, मलाई हलुङ्गी बनाउन भनेर मलाई त्यो कुरो सम्झिएर मलाई असाध्यै पिर लाग्यो। म माइत गएर तिजा बस्यो भने उहाँ भित्र गाउँदा वर्षपछि आगो धुवाइ जस्तो देख्ने, कसैको घर आगो लगाइदिए कि भनेर बाबु म आत्तिँदै घर आउँथेँ।
कहिले कहिले मन दुखेर रुन परे परेन नि?
मन दुखेर त किन नरुने हो, अब बुढो घर उहाँ मर्दा रोइयो नि त्यस्तो छोरछोरी।
है, त्यो श्रीमान बित्नुभन्दा अरू कुरा मन दुखेर रुनुभयो रुनु भएन?
ए रोइयो बा रोइयो,
त्यसरी रुँदा कहिले कहिले विरहका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
गीत गाइयो नि,
कस्ता गीत गाउनुहुन्थ्यो त्यतिखेर?
बिर्सिसक्यो बा भनेर आउँदैन। घरको कुरा बाटैमा सुन्दा जान मन लाग्दैन। अनि के हो यो बनमा रहन्छ चरी चरी भए के कराउथ्यो केही गरी भन्ने यस्तै त तुक्का तुक्काका गीतहरू गाइन्थ्यो।
तपाईँलाई तपाईँका बेलाका गीत मनपर्छन् कि आजभोलिका गीत मनपर्छन् नि?
अहिलेका गीत बहुत पर्छन् बाबु।
अनि मान्छेको बानी व्यवहार नि, तपाईँको बेला मान्छे बानी व्यवहार ठिक कि अहिलेकाको ठिक?
यो राम्रो तर यो राम्रो बाबु। अब त अहिले त मान्छेको पनि ठिक छैन। बाटोघाटो ल्याए, आयो कोदाली ल्याए, यो पनि राम्रो छ। तर स्वास्नीलाई जे अरे पनि दिने, आफ्नो सद्धर्म केही छैन, त्यो कुरो राम्रो छैन। अलिअलि पहिलो खिचेरै बुढाले मलाई हे त्यसै घाम पैठाम दरगुणा भए भात दिने, न त आफूले खाएछन् सबै बाँडा दिने त्यसो हुन्थ्यो। चरेर चारो दिँदैन थियो, छुन दिँदैन थिए। सुतेरू र मासु खान, मासु खाइएन सुतेरी भएर 10वटा छोरछोरी पाइयो, मासु खाइएन।
तपाईँले त्यसरी खाली खुट्टा कहिले कहीँ केही बोकेर जानुभयो, कहिले केही बेच्न जानुभयो है, कहाँ पानी लिन कहाँ कहाँ जानुभयो, दाउरा घाँस काट्न कहाँ कहाँ जानुभयो, बत्ती बाल्न कति अप्ठ्यारो थियो, बत्ती यस्तो बिजुली थिएन। त्यो बेलामा भोलि पर्सि मेरा आँखाले यस्ता यस्ता कुरा देख्न पाम्ला, यसरी गाडी कुदेको कुडेको देख्न पाम्ला, यस्तरी यस्तरी घर घरै धारा भएको देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो त्यो बेलामा?
यो गोठाला सबै सामान हुन्थ्यो बाबु। बेलुका कहिले कहीँ मोल भएको बेसी आइन्थ्यो क्या, बुढासित बस्नलाई आइन्थ्यो। आउँदाखेरि तैँ मरुवामा बस्दथे, यो बाटो जानलाई गाउँमा बस आउँछ पछि पछि, आउन त आउँछ, आइमाई केटीहरूलाई दुःख पर्छन् दाउराका भनेर भन्थे। ग्यास चुल्हा हो दाउरा मिल्किहाल, त्यो कुरो बाटो त गयो नि।
अहिले यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि?
झिलिमिली खुसी त भयो बाबु, तर किन हो किन हो मलाई त अराइकै राम्रो लाग्यो।
मलाई त कोही कोही आमाहरूले के भन्नुहुन्छ भने मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ करे।
यत्रो त हामीलाई जुनी त फेऱ्यौँ नि, जुनी फेरियो। अब त्यस्तो माटाघर पोतेको हात अहिले यस्ता छन्।
अहिले यो हत्केला त्यसरी धेरै मेहनत गरेका हात अहिले कहिले कहिले सकसकाउँछ कि सकसकाउन्न, के गरौँ के गरौँ हुन्छ हुन्न?
सौसकाउँछन्, पानी सौसकाउँछ, पानी सौसकाउँछ, अझ चुग्ली वार्दा ठेला उठ्छन्, त्यस्तो हुन्छ। अब काठमाडौँमा देखियो घर, हाम्रा नि यस्तै घर पाइदिए रे। सर्नी सर्न गइयो, गोदावरी नुहाउन गइयो, अब चित्त हुँदा क्याका घर नि कटेरै देखियो। काठमाडौँ त हेरियो, हुँ काठमाडौँमा नि यस्ता घर अझै थिएन। पोखरा थिए अलिअलि, तिनीहरूले क्या डढेलो लाग्यो, डढेलो लाग्यो नि हेरेर गइयो।
जानुभयो? ए।
चिनी पाइन्छ न गरेका, चिनी डढेर यता पाइ हिँडेर जान्थ्यो, हिँडेर जान्थ्यो। अहिले त बाबु नरलो कस्तो छ, हामी अहिले गोराने बत्ती बाल्ने बिहान बेलुका चोही निउतो अनि कि म सक्दिनँ लौ, कान हाल कपाल हाल भने त्यो बत्ती काटेर बाल्दा त मैले सक्थेँ। अब त बत्ती बालिँदैन, औँसी आयो हिजो, बत्ती बालिँदैन, उही सूर्य बत्ती छ त्यति। यो मन त खाइरहन्छ।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि आमा तपाईँ?
मलाई अभाकै त छैन बाबु, अभाकै छैन। यो त पिरोने कुरा यो मन यस्तै हो, यो मन उठाइ उठ्छ बस्छ बस्छ। अहिले मलाई भाग्य छ बाबु।
यो जीवनभरिमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुन बेला सम्झने बाबु, बुढै मर्दा दिन सम्झन्छु म। किन दुईवटा छोरा दुध खाँदैछन्, कान्छो त 3 वर्षको छ, ठुलो छोरो 6 को लागेको छ, दुरी छोरीको बिहा हाल्नु छ, त्यति आपत भएन।
अनि सबभन्दा खुसी भएको दिन एउटा दिन सम्झन पर्यो भने कुन दिन सम्झनुहुन्छ नि?
खुसी त अब छोरा जन्मिए एउटा खुसी भयो, मरेको हो रोइयो। अहिले दुईवटा छोरा जन्मँदा त बा कान्छो छोरो जन्मँदा दिनभरि गएर भैया गोडियो। बेलुका बुढा आए, बुढा आउँदा म रोएँ, किन हो तँलाई सन्चो भएन, म बिर्सेर दिएँ भए राम भने भो सन्चै छ भने फेरि हाँस्छ हाँस्छ पुछेँ। अनि साँझ पर्ने बेला त कान्छो छोरो जन्मिहाल्यो। अनि भोलिपल्ट बाटोमा फेरि गाउँमा आउने भनेछन् बुढाले, ठुलो बाबु हजुर भाइ पा गरे नि कस्तो छ भाइ भन्दै एउटा हातमा मोही एउटा हातमा दुधको गुवा यति कुरा लिएर भित्र पसे। अब त्यो चाहिँ राम्रो भयो भएन बाबु। सातवटा छोरी पाएकी, एउटा छोरी पाएर मरेकी, अनि त्यस्ता त्यस्ता दुईवटा छोराहरू जन्मिए। यत्रो कान्छो छोरो गिडै गिड परेको अहिले पनि मजा छ, बलियो छ।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
ए बाबु राति निन्द्रा त लाग्दैन बा, सबै यही सम्झेर यसो अरे त यसो अरे त, यो छोराले यस्तो गर्यो, ठुलो छोरो चाँडै मऱ्यो, यसले भ्याएर अलि मलाई पक्षपात लायो भन्ने त्यस्तै सम्झन्छु। अनि निद्रा टरेर एकैचोटि उज्यालो असिन हो। अनि दिनभरि जल्लारो छेडियाछन्, खाएर भित्रै बस्छु भित्रै सुत्छु। यहाँ नि नातिले उँधै सबैका उसी उँधै छन्, यहाँ पनि उँधै बस्छ 2 महिना जस्तो। अब के
कहिले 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 घर 103 वर्षकी आमा हुनुहुन्छ भनेर वरिपरिका आफ्नै उमेरका या आफूभन्दा अलि तलका उमेरका बुढाबुढी आमाहरू गफ गर्न आउनुहुन्छ कि आउनुहुन्न?
म जान्छु तिनीहरूका घर, एउटा गुरुका बुढाबुढी छन्, धेरै जस्तो तिनीहरूका बसिन्छ। अन्त त तुलसी बुढा मरे, तिनका घाँस काट्ने गएछन्, कता गएछन्, त्यसो बस्नु छैन।
त्यसरी त्यस आफ्ना सहकर्मीहरूसँग बसेर गफ गर्दा कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ नि?
म यसो हुन्छ बाबु, यस्तो अऱ्यो यस्तो अऱ्यो, हाम्रो पाला अचेल यस्तो छ भन्ने हो। अब मेरो बाटोसित अब मिल्दैन।
अब इच्छा के छ नि आमा तपाईँको?
अब इच्छा त के भने बाबा, अब त राम्रो चाहिँ मर्न पाए हुन्थ्यो।
यो मर्न त हामी जन्मेकै मर्ने हो, एक दिन तपाईँ नै मर्नुहुन्छ, म नि मर्छु। मर्नको अलावा के आमा अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने केही छ कि छैन नि?
छैन बा, अब त अब बढी जान सकिँदैन। खानालाई दुध भात दिएका छन्, यता नि फाउना भइसक्यो गुर्जाते, उनीहरूले राग खोजेर कचपची हेरेर मलाई घिउ र मिठो हुन्छ।
ए हुन्छ त नि आमा, तपाईँका यत्रा 103 वर्षका कुरा आमा छोरा बसेर एकछिन गफ गरेर त के सकिन्थ्यो?
मेरो बाबा
मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको।
वा कति कति बा
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
यो त
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
खासा बा कस्तो हुने हो।
अहिले त अप्ठ्यारो लाएर हिँड्नुभएको थियो, म बोल्दिनँ, छोरी ल्याउँछु, बुहारी ल्याउँछु।
यसो बाबु मेरो कान्छो छोरा छ छोरो, यस्तो मिठो बात अरियो। अहिले अब जाने बेला
अहिले तपाईँलाई किन अप्ठ्यारो लाग्यो आमा?
ओइ खोइ अब आफ्नो अन्त कोही नै बाबु, तिमी नचिनिएका अहिले भनिन, कोही मान्छे कस्तै हुन्छ, कोही मान्छे कस्तै हुन्छ। अहिलेको समयमा कसले के जान्नु छ? हुन त त्यो त नलगो डोली लिएर आएको मान्छे, म पाप बोलेँ कि मलाई पाप लाग्छ त्यो।
होइन, ठिकै छ। अब अहिले त्यस्तो तपाईँको भयो नि, मैले चाहिँ भनेको थिएँ यहीँ आमाको लिएको इन्टरभ्यू है, यसरी नै गफ गरियो।
तिमीले सोध खोजानी गरियो, मजाले बात मारियो,
हुन्छ, मलाई खुसी लाग्यो आमा, तपाईँ पनि खुसी छु भन्नुभएको के अरे, अझै खुसी हुनुहोला।
खुसी भयो।
आमाको स्वास्थ्य सधैँभरि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
अनि
103 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नु न।
अब तिमीलाई बा छोराछोरी कति छन्? तिम्रो सय सय यस्तैमा हिँडेर सय सय वर्ष रोग पिर केही नलागोस्, ईश्वर भगवान्ले सबले पत्याउन्। के भन्ने,
हस्, आजलाई छुट्छु।
आफ्नो राम्रो हृदय रहेछ, यो हृदय कहीँ नजाओस्, सधैँ फुलोस् फलोस्।
हस् हस्।
आमा कति वर्षको हुनुहुन्छ नि बा?
आमा अब 70 लाउनु भयो,
यो भर्खर बानी
69 वर्षकी हुनुभयो, बुवा हुनुहुन्न।
बानी छ।
आमा आजलाई छुट्टै, नमस्ते।
लचन लचन बा।